पछिल्लो समय शिवपुरी राष्ट्रिय निकुञ्ज स्थित गोकर्णेश्वर नगरपालिकामा रहेको मानव निर्मित विशाल धाप ड्याम पर्यटकको नयाँ गन्तव्य बन्दै गएको छ। बर्खाको समय पानी जम्मा गरेर हिउँदमा बागमतीमा बगाउने उद्देश्यले निर्माण गरिए पनि काठमाडौँ नजिकै रहेको मनमोहक मानव निर्मित ताल पर्यटक रोजाइमा पर्न थालेको हो। बागमती सरसफाइको उद्देश्यले बाँध निर्माण सुरु गरिए पनि अहिले यो ताल पर्यटकीय हिसाबले आकर्षक गन्तव्य स्थलको रूपमा परिचित हुँदैछ। ड्याम करिब 13 हेक्टर क्षेत्रफलमा फैलिएको छ। ड्याम अवलोकन गर्दा तालको 75% भाग देखिनुका साथै सिजन अनुसार विभिन्न हिमशृङ्खला र निकुञ्जभित्रका अन्य प्राकृतिक दृश्य समेत अवलोकन गर्न सकिन्छ। धाप ड्याम पुग्न शिवपुरी नागार्जुन निकुञ्ज हुँदै जानुपर्ने हुन्छ। यहाँ सुन्दरीजल, मूलखर्क, हिले भन्ज्याङ हुँदै जान सकिन्छ भने कागेश्वरी मनोहरा नगरपालिकाको कागेश्वरी मन्दिरको दर्शन गर्दै बीच बाटोमै पर्ने मडिचुट दहको अवलोकन गर्दै जान पनि सकिन्छ। त्यसैगरी धाप ड्यामबाट 3 किलोमिटरको दूरीमा अवस्थित अर्को पर्यटकीय स्थल चिसापानीमा खाना खाजा खाएर पुनः काठमाडौँ फर्कन सकिन्छ। चाबहिलबाट बाँधसम्मको दूरी करिब 35 किलोमिटर भएकाले आफ्नै सवारी साधनको प्रयोग गरेर पनि धाप ड्याम पुग्न सकिन्छ। त्यसैगरी चाबहिल, साँखु, जर्सिङ पौवा हुँदै पनि यो तालमा पुग्न सकिन्छ। यो रुटबाट जाँदा 33 किलोमिटरको दूरी पार गर्नुपर्छ। धाप ड्याम निकुञ्ज क्षेत्रभित्र पर्ने भएकाले प्रति व्यक्ति 100 रुपियाँ प्रवेश शुल्क लाग्ने गरेको छ। साथै मोटरसाइकल स्कुटरमा जाँदा प्रति साधन 150 र व्यक्तिको छुट्टै शुल्क गरी 250 रुपियाँ तिर्नुपर्छ। पर्यटकका लागि अहिले कुनै पनि आवश्यक पूर्वाधारहरू बनिसकेका छैनन्। केही समयमा सार्वजनिक शौचालय, ड्यामको हेरचाहका लागि भ्यू पोइन्ट लगायत आवश्यक पूर्वाधार निर्माण सुरु भइरहेको छ। यो ड्याम प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण क्षेत्रमा रहेको एक महत्त्वपूर्ण जलाशय हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज सन् 2002मा शिवपुरी राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भएको थियो। पछि 2065 सालमा नागार्जुन क्षेत्र समेटेर विस्तार गरिएको हो। धाप ड्याम वरपरको क्षेत्र हरियाली जङ्गल, पहाडी भूभाग र शान्त वातावरणले युक्त छ, जसले गर्दा यो आन्तरिक पर्यटकहरूका लागि लोकप्रिय गन्तव्य बनेको छ। हालैका वर्षहरूमा धाप ड्याम घुम्न जाने आन्तरिक पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यो स्थान सहरी कोलाहलबाट टाढा शान्ति र प्रकृतिको नजिक पुग्न चाहनेहरूका लागि उपयुक्त छ। यद्यपि निकुञ्ज क्षेत्रभित्र पर्ने भएकाले यहाँको वातावरण संरक्षण र नियमहरूको पालना गर्नु आवश्यक छ।